नमस्ते, यहाँहरू देख्न सक्नुहुन्छ अहिले यो सुर्खेतको बुलबुले ताल। विगत केही समयदेखि यो ताल पानी थिएन, सुकिएको अवस्था थियो। अहिले वीरेन्द्रनगर नगरपालिकाको अगुवाईमा यो ताल सफाइ हुने कार्यक्रम चलिरहेको रहेछ। यहाँ काम सफा गर्ने मानिसहरू धेरैजना मानिसहरू चाहिँ लागिराख्नु भएको छ। उहाँ पनि यसो हेर्न आउनु भएको छ। ताल अवलोकन गर्नेहरू बोटिङको यहाँ सुचारू हुनको लागि चाहिँ तयारी अवस्थामा बोटहरू राखिएको रहेछ। दुई चारवटा बोटहरू पनि रहेछन्। यो पुरानो बोट 60-61 सालतिर बोटहरू चल्ने गर्थ्यो। अहिले त्यस्ता आधुनिक बोटहरू ल्याइएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सुर्खेतको बुलबुले ताल। हाम्रो आन्टीले पनि सफाइ कार्यक्रम गरिराख्नु भएको छ। घोङ्गी पनि हुँदो रहेछ होइन आन्टी? घोङ्गी, यो घोङ्गी यो चौधरी जातिहरूले खानुहुन्छ विशेष गरेर। घोङ्गी यो प्रकार परिकारहरू सङ्ख्या किराको। हजुरहरू देख्न सक्नुहुन्छ यो हो सुर्खेतको बुलबुले ताल। यता साइडबाट यो दिउँसोको समयमा फोहोर पानीहरू नुहाउने कपडा धुने गरेको पानीहरू यो मार्ग भएर बग्ने गर्दछ। यताबाट व्यवस्थापन गरिएको छ भने राति मान्छे नुहाउने बेलामा चाहिँ पानी तालमा चाहिँ लगाइदो रहेछ। ताल लगभग लगभग मान्छे डुब्ने भनेपछि 5-6 फिटको गहिराइमा रहेछ अहिले। ल यो धेरै घाँसहरू यसरी चाहिँ जम्मा गर्ने, त्यो पानीमा हुने चाहिँ विभिन्न प्रजातीय वनस्पतिहरू रहेछन्। यिनलाई चाहिँ बाहिर फाल्ने सफाइ गर्ने कार्यक्रम चलिरहेको रहेछ। यसरी सरसफाइ बुलबुलेको सफाइ कार्यक्रम चाहिँ चलिरहेको छ। यसरी चाहिँ बुलबुलेको यो दक्षिण साइड हो। तपाईँहरूले देखिराख्नु भएको यो पूर्व साइड हो। सुर्खेत बुलबुले ताल माया मैसानो हुनाले छुट्यो माया जाल भन्ने गीत थियो। त्यहाँदेखि यो उत्तर साइड बुलबुले तालको यस्ता बिरुवाहरू अहिले फुलहरू पनि फुलिरहेको अवस्था छ तालको छेउमा चाहिँ। यहाँ बिदाको दिनमा हजारौँ मान्छेहरू चाहिँ शीतल खाना तालमा आउने गरेको पाइन्छ। अन्य दिनमा अलिकति कमाइ हुँदो रहेछ मान्छेहरू। त्यसरी चाहिँ बिचमा नेपालको झन्डा गाडिएको छ। Hello, this is Bulbule Lake of Surkhet district. It is located in